गोली खान तयार छ युबराज सफल, कोहीसँग कम्प्रोमाइज गर्नेवाला छैन। चाहे सर्वोच्च होस्, चाहे सेना होस्, चाहे तपाईँको चाहिँ अख्तियार होस्, बचाएर देखाए हुन्छ। ल मैले भनिदिन्छु, ल कसले बचाउँछ? ल ओलीले बचाउँछ? कोही माइकेलालको दम छ? युबराज सफललाई कसले परिचालन गर्यो, कहाँबाट गर्यो, कसरी गर्यो, ल्याउनुहोस् प्रमाण। ल 24 घन्टाभित्रमा ल्याउनुहोस्।
ल्यायो भने के गर्नुहुन्छ तपाईँले?
युबराज सफल देश छोडेर जान तयार छ। के सोच्नु भएको छ तपाईँले? म मरेर के भयो? देश मर्नु भएन, राष्ट्र मर्नु भएन, जनता मर्नु भएन। मिडिया टाइकुनहरू छन्, तपाईँको चाहिँ अमेरिकन एम्बेसीमा जाने, त्यताबाट डलर खाने, त्यता पिउने, इन्डियन एम्बेसीमा जाने, आइसी लिने, त्यता पिउने, तिनका घरहरू, तिनका श्रीमतीका खर्च, तिनका बच्चाका खर्च, तिनका तपाईँको चाहिँ मोज मस्ती गर्ने खर्च। आर्जु राणालाई बचाउन लागेको छ, तर युबराज सफलले बचाउन दिँदैन। म देशभक्त राष्ट्रवादी मान्छे हो।
छ नि त।
युबराज सफलका मुद्दालाई ढिसफिस बनाउँछ भने ओली सरकारलाई जनताले ढालिदिन्छ, युबराज सफलको नेतृत्वमा गएर युबराज सफलले ढालिदिन्छ। के सोच्नु भएको छ तपाईँले? केपी ओलीको दलाल भएर कसैले त काम गर्छ, प्रचण्डको दलाल, देउबाको दलाल भएर काम गर्छ भने तिनका कठालो समय हुन्छ। कति भाइ हो म भनिदिउँला, रवि लामिछाने त 12 भाइ भने, युबराज सफलले कति भाइ भनेर बनाइदिन्छ। कुनै दिन त्यो भाइहरूको नाम लिस्टमा सार्वजनिक गर्छु। मैले यत्रो तहल्का पिट्न सक्छु भने आम जनतालाई म आह्वान गर्छु, आउनुहोस् काठमाडौँ घेर्न। तिनको बाउको वीरता हो त्यो? सर्वोच्च अदालत कसैको वीरता हो? भ्रष्टहरूलाई लाठीले भाटाले हानेर देश निकाला गर्ने हो। कसले कारवाही गर्दैन चाहिँ हेरौँ त ल। तिनको वीरता हो यो देश? कुन न्यायाधीशको कहाँ सम्पत्ति छ?
हजुर।
को न्यायाधीशले गर्लफ्रेन्ड कहाँ बनाएको छ? यो देश तपाईँको चाहिँ न्यायालय सुधार भयो भने सबै सुधार हुन्छ।